यो बुनु यो चाहिँ छ नि, यो कसले, यो नगरपालिकाहरूले राखेको त होइन नि?
होइन दाजु,
के म यो मादलको सामुन्ने छु। यो तपाईँले देख्नुहुने नेपाली मौलिक संस्कृति, मौलिक बाजाको रूपमा चाहिँ हामी मादललाई हेर्छौँ। सँगै मादलको सामुन्ने यो सारङ्गी बनाइएको रहेछ। अनि यो सारङ्गी बनाएको चाहिँ कसले होला, हामी यात्रा गर्दै गर्दा हामीले देखिसकेसके पछाडि त्यो एउटा जिज्ञासा भयो। यो सारङ्गी र मादल यो नेपाली मौलिक बाजाहरूको आर्ट्स हामीले यहाँनिर देख्यौँ। त्यस पछाडि यो कसले बनाएछ, किन बनायो होला भन्ने जिज्ञासा हुँदाखेरि चाहिँ यतापट्टि तपाईँले मदन आर्टले यो बनाएको रहेछ र सायद मदन आर्टले आफ्नो कला यसरी प्रदर्शन गर्नुभएको छ। हुन त नेपालमा जसको कला छ, जसलाई चाहिँ आफ्नो सिप छ, त्यो सिप कलाहरूको एउटा सरकारले चाहिँ अनुमोदन गरिरहेको अवस्थाहरू हुँदैन। तर मदन आर्टले यो चाहिँ आफ्नो विज्ञापनका लागि बनाएको होला सायद। त्यही भएर 98 15 0 69 828 नम्बर छ। र यतापट्टि हेर्नुहोस् त, कस्तो राम्रो मादल हुबहु एउटा लोक सङ्गीतका बाजा जस्तै बनेको छ, तर यो सिमेन्टीको रहेछ। यो फलामको बनाइएको छ। त्यसरी यो बेल्टहरू चाहिँ एकदमै बलियो बेल्टहरू लगाइएको छ। उहाँले मदन आर्टले आफ्नो कला यसरी प्रस्तुत गरेको छ। अनि यो चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यो चाहिँ कमल गाउँपालिका वडा नम्बर 4 को सिद्धार्थ अमलडाँगी टोलमा रहेछ। राई टोल यताबाट जाँदो रहेछ, यहाँदेखि केर्खा पनि पुगिन्छ। त्यो भएर यो दृश्य मैले देखाएको छु है। यो चाहिँ मदन आर्टको आर्ट्स यहाँनिर राख्नुभएको छ। यो सडककै किनारमा छ, तर अलिकति व्यवस्थित छैन, अलिकति व्यवहारिक अवस्थामा छ। यहाँनिर यहाँ तार घेरा गरेर चाहिँ यो गरेको थियो भने राम्रो हुन्थ्यो होला। तर यो व्यक्तिगत होला सायद, यो स्थानीय सरकारले गरेको हो कि जस्तो लाग्यो, तर होइन रहेछ, यो मदन आर्टले गरेको अवस्था रहेछ। यो बुनु यो चाहिँ छ नि, यो कसले, यो नगरपालिकाहरूले राखेको त होइन नि?
होइन दाजु,
यो राखेको चाहिँ मदन आर्टले राखेको हो।
हजुर आफैले बनाएर प्राइभेट राख्नुभएको।
ए, आफ्नो कला देखाउनु भएको उहाँले।
हजुर, आफ्नो कला देखाउनलाई राख्नुभएको। अस्ति बिक्री नि गर्न आँट्नु भएको थियो, खै केमा मिलेन र दाइ त्यतिकै अहिले त्यतिकै।
ए ए ए कति वर्ष भयो यहाँ राख्नुभएको यसरी?
3 वर्ष जति त भयो दाइ।
3 वर्ष जस्तो भयो है।
हजुर
यो अमलडाँगी होइन यो ठाउँको नाउँ?
हजुर, अमरडाँगी तर राईटोल भनेर अहिले चाहिँ राख्नुभएको छ।
ए, राई टोल यता जाने भनेर रहेछ। राईहरू छ क्या यहाँ धेरैजना?
छासमिसे छौँ दाजु।
ए ल, यो चाहिँ मदन आर्टले आफ्नो कला प्रदर्शन गर्नु भएको रहेछ। यो चाहिँ सायद बिक्रीको लागि पनि राख्नु भएको रहेछ।
हजुर।
अब यो चाहिँ अहिले बिक्री नभएको रहेछ। अब यस्तै छ यो टिपिकल नेपाली लोकसङ्गीतका बाजा सारङ्गी र मादल चाहिँ देखेपछि भिडियो मैले बनाएको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you so much. यो कमल गाउँपालिका वडा नम्बर 4, यहाँनिर चाहिँ कस्तो राम्रो एउटा आर्ट छ। यहाँनिर मदन आर्टले सायद आफ्नो विज्ञापन गर्नुभएको होला। म तपाईँलाई देखाउँछु। यो हेर्नुहोस् त, यतापट्टि यी सारङ्गी है, त्यस पछाडि यो मादल है, कस्तो मजाको मादल, त्यस पछाडि अनि सारङ्गी यहाँनिर रहेछ। कस्तो राम्रो यहाँनिर मादल, त्यस पश्चात सारङ्गी बनाउनु भएको रहेछ। Thank you so much. यो मैले राम्रो लागेर देखिसके पछाडि मैले भिडियो बनाएको छु। र मदन आर्टको कला चाहिँ यस्तो छ। ल हेर्नुहोस् है, कलाको सम्मान गर्नुपर्छ। सायद यो यति राम्रो बनाएर त्यही भएर राख्नुभयो होला। Thank you so much.